यी हुन् खोटाङकी मिना बि°क। यिनको कोखबाट 2 वर्षमा 3 जना सन्तानको जन्म भयो। तर विडम्बना पहिलो सन्तानको पनि यो संसारबाट अन्त्य हो। त्यसैगरी दोस्रो सन्तानको रूपमा जुम्ल्या 2 जना छोरीको जन्म भयो। जन्मिँदा सबै राम्रै थियो, तर बिस्तारै नानीहरूको टाउको अस्वाभाविक रूपले बढ्दै गयो। विडम्बना एकजना छोरीको निधन भइसक्यो, अर्को यस्तो अवस्थामा हुनुहुन्छ। हस्पिटलले पैसा भए उपचार सम्भव छ भनेपछि उहाँहरू पैसाको अभावमा छोरीलाई बचाउन अहिले यस्तो अवस्थामा बस्नुभएको छ।
छोरीको उपचार गर्नुपर्ने, मसँग आर्थिक स्थिति अब कमै छ। सबैजनाले भएर सहयोग गरिदिनु होला। म मेरो छोरीलाई बचाउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, हस्पिटल लगेर भन्न चाहन्छु।
आजको यो भिडियो सबैले पुरा हेरिदिनु होला। हामी थोरै आर्थिक सपोर्ट पनि गर्दैछौँ। सानो नानी जो 4 महिनाको उमेरमै यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको सपोर्टको लागि सबैजनालाई अपिल पनि गर्दछौँ। र यो के कारणले भएको हो, यो भिडियोमा हामी सबै कुराहरू समावेश गर्नेछौँ। सबैले भिडियो पुरा हेरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने। आज उदयपुरमा बस्दै गर्नुभएको खोटाङ घर भएका जो मिना बि°कले टिकटकमा आफ्नो छोरी सानी नानी 4 महिनाको गङ्गा बि°क, उहाँ चाहिँ अत्यन्तै बिजोग अवस्थामा उपचार नपाएर घरमै छटपटिरहेको अवस्थामा यहाँहरूलाई आजको भिडियोमा म प्रस्तुत गर्दैछु। उहाँहरूलाई मैले उदयपुरबाट अहिले काठमाडौँ बोलाएको छु। काठमाडौँ आउनुभएको छ। विशेष गरी मिना बि°कको चाहिँ आजभन्दा 4 महिना अगाडि चाहिँ 2 जना सन्तानको जन्म भएको थियो। एकजना सोही जुन अहिले जस्तो अवस्थामा हुनुहुन्छ उहाँको अर्को 2 जना जन्म हुँदा अर्कोको चाहिँ निधन भइसकेको र उहाँको पनि उपचार नभए अवस्था अत्यन्तै गम्भीर छ भन्ने भएको छ। यहाँनिर हुनुहुन्छ। आमा नमस्कार। नमस्कार। कहाँ यहीँ हुनुहुन्छ है? ए ल, यहाँनिर बस्नुभएको छ उहाँहरू। नमस्कार, यहाँ बस्नु पऱ्यो है। नानी है, सुरुमा अलिकति नानीको अवस्था देखाउनुहोस् त, कस्तो अवस्था हो?
हजुर
ओ टाउको चाहिँ एकदमै ठुलो है।
हजुर, पहिला त यस्तो अलि सानै थियो, पछि पछि बढ्दै गएको।
अहिले वेट चाहिँ कति छ बच्चाको?
धेरै भयो नगरेको, अस्ति नै 4 केजी थियो, अहिले त निकै भयो, 1 महिना जति भयो।
हजुर है, तपाईँको जम्ल्या जन्म भएको थियो है।
हजुर, जम्ल्या।
अर्को नानीको निधन भएको चाहिँ कति भयो?
अर्को नानी यो पुसको कति 5 गते निधन।
पुसको 5 गते।
हजुर
तपाईँ काठमाडौँ आएको भर्खर भर्खरै है। अनि यही ओछ्याएर सुत्नुहुन्छ
हजुर, 5 दिन भयो। हजुर
है?
यो पनि यहाँ आमाले दिनुभयो।
हजुर।
यो चाहिँ आमाले दिनुभयो। यो चाहिँ फेरि अलिक बाखुलो जाडो हुन्छ कि बच्चालाई भनेर यो चाहिँ थपेँ मैले।
फेरि यो पनि एकदम पातलो रहेछ है। बच्चालाई तपाईँहरूलाई त बरु यो उमेरमा केही नहोला होइन, सानो बच्चालाई यसले यो जाडो छेकेको छ नि, नत्र त्यो हामीसँग कमल छ है।
हामीलाई त खासै के हुन्छ र।
हाम्रो अफिसमा आउनु, तपाईँलाई म कमल र ओछ्याउने कुरा हुन्छ नि, त्यो चाहिँ किनभने यो
म पनि काठमाडौँ आएको अब 3-4 दिन भइरहेको थियो। अब खासै पैसा पनि थिएन।
हजुर
बच्चाको उता पाहाडतिर पनि उपचार गर्दा गर्दै त्यत्तिकै अलिअलि पैसै नभएर अब गाह्रो भइहाल्यो। अनि अब हजुरहरूसँग कन्ट्याक्ट भएपछि चाहिँ अब उसलाई यता बोलाउँदाखेरि अब कोठामा अब खासै यताले दिनुभएको सिलिन्डरहरू होइन, मसँग त्यसरी किन्ने खासै पैसा थिएन कि सर।
है
अहिले भर्खरै काममा गर्नु थालेँ।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म अहिले त्यही घर बनाउने काम गर्छु, यसरी त्यस्तो काम गरिरहेको छु।
घर बनाउने काम है। बसाइ तपाईँको काठमाडौँ नै हो?
म आएको अहिले 8-10 दिन भयो।
तपाईँ 8-10 दिन हुनुभयो?
म चाहिँ 8-10 दिन भयो।
हजुर, 3-4 दिन भयो है।
हजुर।
3-4
डाक्टरले के भन्नुभएको छ सानो नानीलाई लिएर चाहिँ?
डाक्टरले त उहाँ विराटनगर लगेको थियो, अनि अपरेसन गर्नुपर्छ, पैसा जम्मा गरेर आउनु भनेर भन्नुभएको थियो।
हजुर हजुर,
6-7 लाख लाग्छ, जम्मा गरेर आउनु भन्नुभएको थियो।
6-7 लाख है।
हजुर,
तपाईँहरूसँग चाहिँ कति जति होला
हामीसँग त कति पनि छैन, भए जति हामीले पहिल्यै निकै नै 1-1.5 लाखै लाग्यो, हामीले भए जति अब गरिसक्यौँ, अब चाहिँ हामीसँग नभएर
हामीसँग त
है?
छैन।
विशेष गरी तपाईँको टिकटकमा देखेको थिएँ मैले है।
हजुर
पहिलो सन्तान हो तपाईँहरूको उहाँ
होइन, पहिला पनि 8 महिना भएपछि आफू चाहिँ प्रेसर हाई भएर गयो।
दोस्रो यो पैसा धेरैचोटि मैले खर्च गरिसकेँ, तर यस्तो अब ऋणमै काटेर पनि आफूले आँट लिएर पनि ऋणमा पनि उसलाई बचाउनलाई पनि मैले दुईचोटिसम्म चाहिँ अब ऋण पानमै मैले धेरै खर्च गरिसकेँ।
है? खर्च गर्नुभयो। भन्नुको मतलब योभन्दा पहिले पनि तपाईँहरूको सन्तानको जन्म भएको थियो?
भएको जन्म
हजुर, छोरा थियो।
छोरा हुनुहुन्थ्यो है।
हजुर,
चाहिँ भएन सर, 8 महिना पुगेको थियो। भर्दै उसको ब्लिडिङ भएर ब्लड गयो, अनि ब्लड गएपछि हस्पिटल ल्याउँदा ल्याउँदै पेटमै बच्चा मऱ्यो। अनि विराटनगरमा त्यही 6-7 दिन राख्यौँ। समथिङ त्यहाँ 1.5 लाखभन्दा धेरै पैसा सकिएपछि अनि यो आजभन्दा
यो चाहिँ कहिलेको कुरा?
पोहोर असारको।
2 वर्ष अगाडि यसपालि असारमा 1 वर्ष भएर
पोहोर असारको है।
1 वर्ष भएर त्यहाँ।
त्यहाँ
है उहाँहरूको जन्म चाहिँ कहिले भएको? उहाँको चाहिँ
उसको अस्ति
कार्तिक
अस्ति कार्तिकमा है,
कार्तिकको 29 गते हो।
29 गते।
कार्तिक 29 गते। जन्मिँदा चाहिँ कस्तो थियो? जस्तै आम बच्चाको जस्तो थियो कि जस्तै दुईजना थियो सेम उहाँ बित्नु हुने पनि यही अवस्थाको हुनुहुन्थ्यो
हजुर, यो अवस्था।
अहिले उसको पनि एकदमै सानो थियो उसको चाहिँ टाउको। पछि हामीले लिएर पनि अब
टाउको चाहिँ सानै थियो, तर यो यस्तै थियो छन चाहिँ यो पछि
है
सेक्दाखेरि उसको टाउको घटेको थियो। त्यस पछाडि घटेपछि यसलाई त केही नहुने रहेछ भन्ने हामीलाई चाहिँ त्यो भएको थियो। भरे त्यसको एक हप्तामै कति छिटो बढ्यो बढ्यो टाउको।
टाउको है।
टाउको।
डक्टरले चाहिँ तपाईँ भनिदिनु है त, डक्टरले चाहिँ के को कारणले चाहिँ यो भयो त? हेर्नुहोस् त, 4 महिनाको बच्चाको हाम्रोभन्दा पनि ठुलो छ टाउको है,
डक्टरले त अब ब्रेनमा पानी जमेको छ, उसको पानी चाहिँ अब चल्ने ठाउँको नसा अलिक बन्द भएको छ भनेर भन्छ।
ब्रेनमा चाहिँ पानी जमेको छ, अरू कारण होइन है।
ब्रेनमा चाहिँ पानी जमेको छ भन्छ। अहिले अरू कारण केही छैन, त्यस्तो केही पनि होइन। नसामा अब पानी बन्द कतै जाने ठाउँ नभएर चाहिँ त्यहीँ जमेको हो भनेर भन्ने कुरा गर्छ।
यो भुइँ त एकदम चिसो छ जस्तो छ है तपाईँहरूको। यो ठाउँ त फेरि काठमाडौँ हो। योभन्दा पहिले आउनुभएको थियो कि थिएन तपाईँ चाहिँ?
आएको थिएँ।
आउनुभएको थियो।
हजुर,
यो कोठा चाहिँ कसले खोजिदिनु भयो नि?
यो कोठा यहाँ पर एकजना दिदी हुनुहुन्थ्यो, उहाँले नै खोजिदिनु भएको।
उहाँले खोजिदिनु भएको है।
हजुर,
गाउँको दाइ हुनुहुन्थ्यो, अनि
भाडा चाहिँ कति भन्नुभएको छ?
5000।
उहीँसँग कन्ट्याक्ट गरेर
5000 है।
हजुर,
रुम सुम खोजिदिनु भयो।
है
अनि यो ग्यास स्यास सिलिन्डरहरू सबै उहाँले पनि दिनुभएको। यो सिलिन्डर उहाँले पनि दिनुभएको। अब तँ आइहालिछस्, मेरो पनि आफन्त भन्दा नि दाइ हुनुहुन्छ गाउँको, उहाँले चाहिँ अनि मैले कुरा
कसले तपाईँहरूको आफन्तले दिनुभएको? ए भनेपछि यो सिलिन्डरहरू पनि तपाईँहरूको मागेर नै अरूबाट नै हुन्छ है, दाइले दिनुभएको है।
दाइले नै दिनुभएको यो। अनि।
ल ठिक छ, नानीकोतिरै कुरा गर्नु। तपाईँहरूको आफ्नो जग्गा जमिन केही चिज बेचेर उपचार गर्न सक्ने त्यस्तो केही हुन्छ नि पौत्रिक सम्पत्ति, यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो, केही त्यस्तो छ कि छैन?
छैन, हाम्रो अब अलिअलि थियो, पहिला त थियो, बेचेरै नानीकै लागि हामीले उपचार गरेको, अनि अहिले त छैन।
हजुर, के भन्नुहुन्छ तपाईँहरूको परिवारले जुन बच्चाको अवस्था देखेर?
परिवारहरूले त अब के भन्नु, पहिला नै सबैजना मिलेरै हामीले गरेको, परिवारहरू सबैजना। अब हाम्रो आर्थिक स्थिति नै कम कमै छ, अब अलिअलि भयो।
कस्तो कमजोर भन्नाले अति नै कमजोर हो कि?
अति नै कमजोर पनि होइन, ठिकै हो, तर यतिखेर चाहिँ यो नानीकै लागि भनेर हामी सबैले गरिसक्यौँ, अब चाहिँ नसकेर अनि यहाँसम्म हामी आएको।
हजुर, कसरी हामीलाई जस्तै हामीसँग आइपुग्नुभयो होइन, तपाईँले टिकटकमा पनि हाम्रो नाम चाहिँ कसले भन्न लाउनु भयो, कसरी तपाईँहरूले यो चाहिँ?
तपाईँहरूसँग आउनको लागि त उहाँ म गाईघाटमा बस्थेँ, त्यो वल्लो कोठाको बहिनी हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको, उहाँ लानु, भाग्य नेउपाने दाईसँग लानु, उहाँले धेरैजनाको यस्तो गर्नुहुन्छ, तपाईँहरू पनि लानु भन्नुभयो।
हजुर
अनि पहिला पहिलादेखि नै मैले फोन त धेरै गरेँ, तर फोन नै उठाउनु भएको थिएन। अनि एक दिन चाहिँ फोन उठाउनु भयो, अनि मैले सबै भनेँ।
हजुर,
त्यसो भनेपछि अनि 4-5 दिनपछि फोन गर्नुभएको थियो।
जस्तै तपाईँ आमा हुनुहुन्छ है, तपाईँले अहिलेसम्म 3 जना सन्तानलाई 2 जना त बितिसक्नुभयो है यो 1-1.5 वर्षकै अन्तरालमा।
हजुर हजुर हजुर
अहिले अर्को छोरी है तपाईँको, अर्को छोरीको अवस्था पनि यस्तो छ।
हजुर, छोरी।
एक त तपाईँको मनमा पनि पीडा धेरै छ, अर्को भएको छोरीलाई बचाउनको लागि पनि अभावको छ है।
हजुर,
अब कतिको आशावादी हुनुहुन्छ? त अब धेरै सपोर्टको पनि आवश्यकता छ है। एक त तपाईँहरूलाई अहिले काठमाडौँ आएर बस्न पनि यस्तो अवस्थामा बस्नुभएको छ, जुन योबाट पनि देखिन्छ कि तपाईँहरूको अवस्था अलिकति कमजोर छ अहिलेको स्थितिमा होइन। भोलिको दिनमा त राम्रो हुन्छ किनभने उमेरको हुनुहुन्छ, राम्रो परिश्रम गर्दाखेरि। अब के भन्नुहुन्छ?
के भन्नु अब, यो छोरीको उपचार गर्नुपर्ने, अब हामीसँग आर्थिक स्थिति कम छ, सबैजनाले भएर सहयोग गरेर छोरीलाई राम्रो होस् भनेर भन्न चाहन्छु।
भन्नुहुन्छ।
हजुर।
तपाईँको माइतीहरूबाट कतिको सपोर्ट छ?
माइतीहरूबाट पनि पहिले मैले धेरै ऋण काटेर माइतीहरूबाटै यो नानीको उपचार गरेको, अहिले त छैन। माइतीहरूबाट पनि सहयोग गर्न सक्ने त उहाँहरूले पनि गर्नुभएको।
गर्न सक्ने है।
हजुर।
नानीलाई पैसा भयो भने बचाउन सकेला?
अब बचाउन खोइ,
तपाईँको मनमा कस्तो लाग्छ?
मलाई त सधैँभरि बाँचिदिइराखिदिएदेखि हुन्थ्यो, राम्रो भइदिएदेखि हुन्थ्यो भन्छ।
त्यस्तो लाग्छ है।
हजुर।
अर्को नानीको चाहिँ के भयो? जस्तो के कारणले यस्तै दुईजना एउटै हुँदाखेरि अर्कोको चाहिँ कसरी?
हजुर।
अर्को नानी घरमै बित्नुभयो कि हस्पिटलमा?
घरमै राति अब ठिकै थियो, अनि बेलुका अब सुताएको, बिहान उठ्दाखेरि थिएन।
हजुर। ए, तपाईँले पनि थाहा पाउनु भएन है?
हजुर, मैले नि थाहा पाइनँ। अब राति 2 बजेतिर अब दुध खुवाएर सुताएको। पहिला पहिला त धेरै रुने, दुइटै नानीहरू रुएको रुए गर्ने।
हजुर।
अनि अब धेरै दिन भयो त्यो नसुतेको पनि रुएको रुए गरेर, अनि त्यो दिन अनि चाहिँ अब 2 बजेतिर उठेर दुध खुवाएर सुताएको, अनि सुताएपछि बिहान उठ्दाखेरि थिएन।
हजुर। अर्को नानीको चाहिँ बित्नुभएको।
हजुर, बिहान उठ्दा बित्यो।
कुन दिदीको बहिनी हुनुहुन्थ्यो?
अर्को बितेको चाहिँ बहिनी हो, यो चाहिँ दिदी हो।
उहाँ चाहिँ दिदी हो, बितेको बहिनी।
हजुर। हजुर।
दुईजना उस्तै उस्तै थियो दुइटैको टाउको?
उस्तै थियो दुइटैको, त्यो उस्तै थियो पहिला चाहिँ। अनि पछि सेक्दै गएपछि त्यो अर्कोको चाहिँ आफै आफ घटेर उस्तै भएको थियो, त्यो हाम्रो जस्तै भएको थियो।
हजुर। हजुर।
अनि त्यस्तो भएपछि फेरि एक्कासी बढ्यो। बढेपछि अनि त्यो अब यो नानीको यो हड्डीहरू सबै फुटेको छ नि त यो पानीले गर्दाखेरि, अनि त्यसको चाहिँ सुकेर जोडिँदै जोडिँदै आइरहेको थियो, सबै जोडिसकेको थियो।
हजुर। हजुर। हजुर।
अनि पछि फेरि आफसे आफ त्यो पानी उ भन थालेपछि त्यो हड्डी फेरि फुट्दै फुट्दै आएर ठुलो टाउको भयो। अनि त्यो दुखेरै होला धेरै रुएको रुए गर्थ्यो, अनि रुएरै त्यस्तो भयो।
हस्पिटलमा डक्टरले चाहिँ के भन्नुभयो त? तपाईँहरूले हस्पिटल दुइटैलाई लिएर जानुभयो कि भएन?
दुइटैलाई लगेको।
दुइटैलाई लाँदा डक्टरले चाहिँ के भन्नुभयो?
डक्टरले भन्नुभयो अब हामी यस्तै हुन्छ भनेर अपरेसन गरिदिँदैनौँ, अब यो नानीको अवस्था अलि गम्भीरै छ, अब दुइटालाई पैसा पनि धेरै लाग्छ, अब पैसा जम्मा गर्नुहोस्, अपरेसन गरिदिन्छौँ, तपाईँहरू खर्च गर्नु सक्नुहुन्छ भने जम्मा गरेर लिएर आउनु, सक्नुहुन्न भने लानु भनेर भन्नुभयो।
हजुर।
अब घर
पैसा भएको भए बचाउन सकिन्थ्यो होला नानीलाई?
बचाउन चाहिँ सकिन्छ अरे, तर अब हामी जस्तै हुन्छ भनेर हामी तपाईँहरूलाई 100% ग्यारेन्टी दिएर भन्न सक्दैनौँ।
हजुर।
पछि भएन भने हामीलाई दोष दिन पाइँदैन। हुन चाहिँ सबैको हुन चाहिँ कसै कसै एक दुईवटाको चाहिँ हुन्छ, नभएदेखि हुन पनि हुनसक्छ, नहुन पनि सक्छ। अब उपचार गर्न अपरेसनै गर्नुपर्छ, लिएर आउनुहोस्, पैसा लिएर आउनुहोस् भन्नुभयो।
अहिले तपाईँको मनमा एक त छोरीलाई बचाउनु छ, अर्को पैसाको अभाव छ है।
हजुर।
के भन्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ यो समस्या तपाईँहरूको कुरा भइरहेको छ है,
अब के भन्नु र, अब आफूसँग मसँग आर्थिक अवस्था कम छ।
के भन्नुहुन्छ?
म पहिले सर मैले धेरै दुःख गरेँ क्या।
हजुर।
म विदेश पनि गएको, विदेशमा पनि मेरो अलिकति अनलकै होला।
हजुर।
म विदेशमा राम्रो ठाउँमा परेको थिएँ, साउदी गएको थिएँ, पैसा राम्रै कमाइरहेको थिएँ 15-16 महिना। मलाई अनि आफैलाई बिरामी भएँ म, लिभरमा घाउ भयो। घाउ भएपछि कम्पनीले क्यान्सल हानेर पठाइदियो।
हजुर।
यहाँ आएपछि त्यहीँ उहाँ कमाएको पनि सकेँ। अनि सकेपछि अहिले डक्टरहरूले भनेको मलाई चाहिँ गहकिलो काम नगर, अलिकति तेरो मेरो किडनीमा पनि पानी जमेको थियो दाहिनेपट्टि, त्यो पानी पनि निकालेको, अनि नगर भनेको थियो।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य? हजुर।
अहिले अब आर्थिक अवस्था अलिक कम हुँदै गएपछि आफन्तहरूको पोइन्ट अलिक नपाउँदै गएपछि अब गरिराखेकै छु, घर बनाउने काम गरिराखेकै छु सर। अनि अहिले यो बच्चा भयो, बच्चा भएपछि आफूले आफैलाई नाजुक सोच्न थालेँ क्या सर। म एकदम पीडित भएपछि मैले पहिले कमाउँदा जमाउँदा सबै साथीभाइहरूलाई पनि दाजुभाइलाई पनि मैले सहयोग गरेको, दाइहरू पनि हुनुहुन्छ, मेरो ठुलो बुवाको छोराहरू सबै हुनुहुन्छ, मैले सबलाई सहयोग गरेँ। तर म बिरामी भएर आफूले खर्च गरेँ। खर्च गरेपछि त्यही बेला ऊ पनि डेलिभरी हुनेवाला थियो पहिलो बच्चा। म 13 गते भदौको असारको 13 गते निस्केँ र यहीँ सिभिल हस्पिटलमा म बेड भर्ना भएर बसिरहेको थिएँ।
हजुर।
अनि 15 गते ऊ ठ्याक्कै त्यसरी ब्लिडिङ भएर ब्लड गएर बच्चा त्यस्तो भयो। यहाँबाट हस्पिटलसँग म आफै हात जोडेर मरे मर्छु भनेर भन्दा मेरो हातखुट्टा ठुल्ठुलो सुन्निरहेको थियो, डक्टरहरूले जान मिल्दैन।
हजुर, अहिले चाहिँ कस्तो छ हजुरलाई?
अहिलेलाई चाहिँ अब पेटहरू पोलिरहेको छ, त्यस्तो गहकिलो काम गऱ्यो भने अलिक छातीहरू दुखिरहेको छ, देख्न चाहिँ त्यस्तो हुन्छ।
अब अलिक ध्यान दिएर काम गर्नु होला। बच्चाको आँखा चाहिँ नि, आँखा बच्चाले देख्नुहुन्न हो?
त्यस्तो हुन्छ।
आँखा देख्छ, यो पहिला यस्तो थिएन, यो छाला उँभो तान्नेकोले यो आँखाको छाला उँभो तानेर आँखा तल झरेको छ,
आँखा देख्छ, उँभो छाला तानिएकोले गर्दाखेरि आँखा अलिक
ए आँखै अनि कस्तो देखियो त अनि अहिले हेर्दा त?
सरेको होइन, यो उँधो हेरिरहेछ कि अनि त्यो भएर
त्यस्तै देख्छ।
धेरै
हजुर उँधो
उँधो हेरेको बेला त्यही रुने ओर्ने खेल्ने मजाले
रुने ओर्ने कतिको हुन्छ?
रुने खाने मजाले नै खेल्छ।
खेल्ने
हात खुट्टा चाहिँ सब बाँकी सबै ठिक छ है?
हात खुट्टा त सबै ठिकै छन्।
सबै ठिक छ, अरू त सबै ठिक छ, चल्न ओर्न मजाले।
ए हेर्नुहोस् त, अनि कस्तो हेर्नु त, जन्मिँदा चाहिँ कति केजी वेट थियो?
जन्मिँदा
जन्मिँदा 2300 ग्रामको थियो,
2300 ग्राम थियो दुइटै?
एउटा 2100 ग्रामको थियो, एउटा 2300 ग्राम।
जन्मिँदाखेरि दुईजनामा एउटा 2100 ग्राम, एउटा 2300 ग्राम है। ए अँ माथि हेरेँ नि त, यो पुरै यो माथि तानिएर चाहिँ रहेछ त्यो है आँखा।
त्यो माथि छाला तानेर पहिले यस्तो खासै थिएन, सानो अलिक त सानो टाउको हुँदा
अब तपाईँले दर्शकलाई अब विशेष गरी योबाट चाहिँ के हुन्छ भने यस्तो बिमारी जो नानी जस्तो जन्मिँदै यस्तो समस्या भएको कसैको उपचार भएको छ भने उपचार कसरी हुन्छ भन्ने कुरा पनि एक त जान्न जरुरी छ। कुन हस्पिटलले अझ सहज तरिकाले उपचार सम्भव छ भने उहाँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि सहयोग गरिदिन हाम्रो अनुरोध छ। उहाँहरूको अवस्था अत्यन्तै कमजोर छ, उहाँहरूको कारण यो बच्चाको उपचार हुन सकेन, किनभने कमजोर पारिवारिक अवस्था। अब सबैजना मिलेर सबैले सपोर्ट गरेर चाहिँ सानो बच्चालाई सपोर्ट गरिदिन चाहिँ हाम्रो ठुलो अनुरोध छ। स्वदेश विदेशमा जहाँ जहाँ हुनुहुन्छ विशेष गरी सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिनु होला। सपोर्ट गर्न हामी विशेष गरी सानो बच्चालाई बचाउनका लागि सबैले मिलेर सहयोग गरिदिनु अनुरोध छ। हामी एउटा नम्बर दिन्छौँ, उहाँहरूको पनि नम्बर हामी कमेन्टमा राखिदिन्छौँ, डिस्क्रिप्सनमा राखिदिन्छौँ। यहाँहरूले उक्त नम्बरमा म्यासेज गरेर कल गरेर सपोर्ट गर्न चाहनुहुन्छ भने भाइबर, वाट्सएप, इमोमा भन्दा पनि भाइबर वाट्सएपमा चाहिँ यहाँहरूले कल गर्न सक्नुहुनेछ। के भन्नुहुन्छ तपाईँ अब दर्शकलाई
के भन्नु, अब मेरो छोरीको उपचार गर्नुपर्ने, मसँग आर्थिक स्थिति अब कमै छ। सबैजनाले भएर सहयोग गरिदिनु होला। म मेरो छोरीलाई बचाउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, हस्पिटल लगेर भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ? यो रकम छ अमेरिकाबाट नारायण गिरीले आफ्नो भाइको सम्झनामा उहाँहरूको परिवारले पठाएको रकम 20,000 रुपियाँ आज हामी तपाईँलाई दिँदैछौँ। यो नानीको उपचारको लागि लिनुहोस् त यो रकम है, यो रकम लिनुहोला। ल नआत्तिनु होला। नानीलाई के के खुवाउने, के नखुवाउने, के चाहिँ कसो गर्दा उहाँलाई स्वास्थ्य राम्रो हुन्छ, यी कुराहरू चाहिँ विशेष गरी डाक्टरसँग पैसा नलागी पनि परामर्श लिने कुरा हुन्। अब सानो बच्चा हुनुहुन्छ होइन, बच्चालाई त विशेष गरी उसले खानेकुराले गर्दा पनि उसको शरीरमा असर गर्ने कि राम्रो गर्ने त्यो कुरा हुन्छ। आमा हुनुहुन्छ होइन, अरूलाई सोधेर कसरी बच्चालाई के के खुवाउने भन्दा पनि तपाईँको बच्चा चाहिँ अरूको भन्दा फरक भएको कारणले गर्दा डाक्टरसँग गएर परामर्श सुरुमा लिनुहोला। खानेकुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ है। अनि यो चिसो तपाईँहरूलाई चिसो भयो भने तपाईँहरूलाई नभए पनि बच्चालाई चिसो हुनसक्छ होइन, त्यही कारणले गर्दाखेरि अलिक तातो है त्यो चाहिँ केही किनेर बच्चालाई गर्नुहोला, त्यो भन्न चाहन्छु है।
बच्चालाई चाहिँ अलिक गाह्रो।
तपाईँको नम्बर कसैले सहयोग गरेर तपाईँहरूलाई डाइरेक्ट चाहिँ सहयोग गर्न चाहनुहुन्छ है, तपाईँहरूको बारेमा यो रोगको बारेमा केही परामर्श दिन चाहनुहुन्छ, तपाईँको नम्बर भनिदिनुहोस् त।
9844 026 469।
9844 026
69।
469 6 र 9 है।
हजुर, 6 र 9।
दर्शकबिन, मिना बि° हुनुहुन्छ उहाँ, उहाँको परिवार, उहाँहरूमा परेको समस्या यहाँहरूले यो भिडियोमा हेरिसक्नु भएको छ। सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँको नम्बर हामीले राखेका छौँ, उहाँलाई नै डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्नु पनि सक्नुहुन्छ। हाम्रो फोन उठ्न अलिकति गाह्रो हुन्छ, सहयोगको लागि कतिपय कल गरिराख्दाखेरि दर्शकहरूले त्यो समस्या पनि छ। र तातो खबरमा पनि यहाँहरूले कल गर्न सक्नुहुनेछ 9826271333 यो नम्बर यहाँहरूलाई स्क्रिनमा पनि हामीले प्रस्तुत गरेका छौँ। यो नम्बरमा भने यहाँहरूले विशेष गरी भाइबरमा, वाट्सएपमा या त डाइरेक्ट नम्बरमा म्यासेज गरिदिनु होला। हामीले नम्बर दिएर रिसिभ नहुनुभन्दा पनि यहाँहरूले पठाएका म्यासेजहरूको अति महत्त्वपूर्ण म्यासेजहरू र आवश्यकताका म्यासेजहरूमा हामी पक्कै पनि रेस्पोन्स गर्नेछौँ, त्यो भन्न चाहन्छु। र सहयोग सपोर्टको आवश्यकता छ उहाँहरूलाई र विशेष गरी विज्ञ व्यक्तित्वहरूसम्म पनि यो भिडियो पुगोस्। जो डक्टर हुनुहुन्छ, कोही हस्पिटलको हुनुहुन्छ, उहाँहरूको हस्पिटलमा बाबु नानी जस्ता को कसैको उपचार भएर सफल उपचार भएको छ भने उहाँहरूको हस्पिटलले अझ नानीलाई बचाउनमा ठुलो मद्दत पुग्नेछ। त्यसकारणले स्वदेश नेपालभित्र रहेका विभिन्न हस्पिटलहरूमा नानी जस्ता बिमारीको उपचार भएको छ भने उहाँहरूसम्म पनि यो भिडियो पुर्याएर उहाँहरूबाट पनि हामी केही आशा अपेक्षामा छौँ। 4 महिनाको बच्चालाई बचाउनको लागि सबैले सपोर्ट गरिदिनु होला। ल, राम्ररी बस्नु होला है। हुन्छ, thank you so much.